महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनाहरूलाई साकार पार्ने क्रममा अहिले निर्माणाधीन अवस्थामा रहेको इलामको सन्दकपुर गाउँपालिका 2 नम्बर वडाको देउराली बजारमा बन्दै गरेको जुन एउटा भवन छ, त्यसलाई हामीले नामाकरण गरिसकेका छौँ। नयाँ नाम हामीले यहाँ केन्द्रीय सभाबाट दिएका छौँ। त्यसको नाम मङ्गोल म्युजियम सन्दकपुर इलाम अङ्ग्रेजीमा हुनेछ। र त्यो निर्माणाधीन अवस्थामा रहेको त्यो भवन जुन 10 अथवा जुन 10 तारिकको दिन आउँदै गरेको जुन 10 तारिकको दिन सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौँ स्मृति सभाको दिन हामीले त्यो भवनलाई, त्यो म्युजियमलाई हामीले समुद्घाटन गर्ने कार्यक्रम निर्णय गरेका छौँ। र त्यो हाम्रो महान अभियान कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँ हाम्रो काँधमा जिम्मेवारी थपिएर आएको छ। तपाईँ हामीले अब त्यो हाम्रो महान कार्यलाई सफल बनाउनु छ। त्यसको निमित्त तपाईँ हामीले यो मन खुल्ला गरेर यो दिल एकदमै बृहत बनाएर मुठी खोलेर बलिदानी दिने समय आएको छ। अथवा आफूले योगदान दिने कुरा, आफूबाट हुने सहयोगको कुरा यति बेला तपाईँ हामीले दिनुपर्ने एकदमै ऐतिहासिक र महत्त्वपूर्ण समय आएको छ। जुन ऐतिहासिक भवनहरू निर्माण हुँदैछन्, आगामी दिनमा निर्माण हुने भवनहरू त्यति अहिलेको जति महत्त्व हुने छैन। त्यसकारणले गर्दाखेरि त्यो भवन बन्नको निमित्त करिब करिब 50-55 लाखको हाराहारीमा अनुमानित लागत छ। र भर्खरै मात्र केन्द्रीय सभाको मिटिङमा हामीले छलफल गर्दै गर्दा त्यहाँको आर्थिक प्रतिवेदन, त्यहाँको निर्माण सभाको संयोजकज्यूले आर्थिक प्रतिवेदन पेश गर्दै गर्नुहुँदा हामीले के बुझ्यौँ भने अब पनि त्यो भवन निर्माण हुनको लागि निकै आर्थिक रकमको आवश्यकता परेको र त्यो आर्थिक सङ्कलन के कसरी गर्ने भन्ने कुरा तपाईँले मोटामोटी बुझिसक्नुभयो होला कि तपाईँ हामीले नै अब मुठी खोलेर हामीले मङ्गोल दान दियौँ भने त्यो ठुलो कुरा छैन। त्यो बन्नको लागि हामीलाई त्यति धेरै समस्या र चुनौती छैन। र त्यो अभियान अहिले हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पश्चिम भेगतिर त्यो अभियान अगाडि बढाइसक्नु भएको छ। त्यो निर्माण कार्यको निमित्त सांस्कृतिक अभियान नामाकरण गरेर उहाँले चाहिँ आर्थिक सङ्कलन एउटा टोलीका साथ अगाडि बढाइराख्नु भएको हामीले देखिराखेका छौँ, हामीले बुझिराखेका छौँ। र हामीले यहाँनिर सांस्कृतिक अभियान गरौँ या नगरौँ, त्यो हुन सकोस् या नसकोस्, तर तपाईँ हामीले त्यो हाम्रो ऐतिहासिक जिल्ला जुन छ इलाम, इलामको बारेमा, यो सङ्गठनको बारेमा र फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको बारेमा तपाईँ कार्यकर्ता लेभलले बुझिसक्नु भएको होला। मैले त्यो तपाईँहरू बिचमा राखिराख्नु, तपाईँहरूलाई भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। इलाम यसै पनि ऐतिहासिक जिल्ला। अहिले हामीले त्यो गाउँहरू, त्यो ठाउँहरू, उकाली ओह्रालीहरू, त्यो भन्ज्याङहरूमा हामी गयौँ भने फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको हिँडेको डोपहरू हामीले पाउन सक्छौँ। उहाँको पाइलाहरू अहिले आलै छ जस्तो लाग्छ, महसुस हुन्छ। उहाँले बोलेको कुराहरू, उहाँसँग निकट रहेर त्यहाँनिर अतुलनीय योगदान दिनुभएको व्यक्तित्वहरूले त्यो कुराहरू हामी बिचमा सेयर गर्दै गर्दाखेरि, उहाँहरूको मुखारबिन्दबाट हामीले सुन्दै गर्दाखेरि आँखाबाट आँसु बग्छ। त्यो कहाली लाग्दो विषम परिस्थितिमा, त्यो दयनीय पञ्चायतकालीन त्यति रुखो, त्यति धेरै निर्मम त्यो कालखण्डमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यति धेरै सङ्घर्ष गर्नुभएको थियो। आफ्नो जीव ज्यान बचाउनलाई कति गाह्रो थियो भने एक्लैले सङ्गठन देशभरि हाँकेर हिँड्नु पर्दाको त्यो विषम परिस्थिति कस्तो थियो होला, त्यो अहिले तपाईँहरू बिचमा राखिराख्न समयले दिँदैन, समयले साथ हामीलाई छोडिसकेको छ। त्यस कारणले म त्यता गइनँ। र तपाईँहरू बिचमा म के जोड दिन चाहन्छु भने तपाईँहरूले त्यो भवनको निमित्त अथवा त्यो भवनको प्राङ्गणमा महामानव डाक्टर गोपाल गुरुङज्यू, मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङको पूर्णकटको 3वटा शालिक निर्माण हुँदैछ। त्यो सँगसँगै त्यस कारणले गर्दाखेरि पनि अलिकति लागत बढी भएको हो र त्यसको निमित्त तपाईँ हामीले अब एक फेर यति बेला सङ्गठनलाई परेको सङ्कट जुन छ, आर्थिक सङ्कट छ, त्योबाट जोगाउनको निमित्त हामीले जति सक्छौँ, अरूले सक्नेले हुनेले, मन पनि हुने धन पनि हुनेले बढिदेला होइन, तर तपाईँ हामीमा के कति हाम्रो हैसियत छ, त्यो हैसियत अनुसार आफ्नो गच्छे अनुसार तपाईँलाई 100 रुपियाँ 50 रुपियाँ किन नहोस् होइन।